मैले अब यो केराबाट चाहिँ राम्रै उत्पादन लिएका थिएँ गत वर्ष। मैले यो 5 लाखको लगानीमा सुरु गरेको व्यवसायमा अब मैले खर्च कटाएर चाहिँ 8-10 लाख रुपियाँ चाहिँ मैले यसबाटै कमाउन सफल भएँ। त्यस्तै देखेर मैले अहिले यस वर्ष चाहिँ मैले थप केरा खेती 1200 बोटहरू थप ल्याएर चाहिँ म यसमै आकर्षित भएकी छु। अब चाहिँ मेरो सोच चाहिँ लक्ष्य के छ भने मैले यसभन्दा पनि बढी राम्रोसँग तरिकाले गर्न सके चाहिँ म केरा खेतीबाटै मेरा बालबच्चाहरू अथवा घर व्यवस्था चलाउन सकिने रहेछ भन्ने विश्वास गरेर चाहिँ यसमा लागिरहेकी छु। अब यो हामीलाई अब सरकारबाट चाहिँ केही अनुदान त्यस्तो अहिलेसम्म केही पाएका छैन हामीले।
भनेपछि अनुदान अहिलेसम्म चाहिँ त्यस्तो जुन अनुदान मिल्छ उद्यमी किसानहरूलाई चाहिँ अनेक कुराहरू सुनिन्छ, यस्तो सपोर्टहरू, त्यस्तो त केही पाउनु भएको छैन?
केही पाउनु भएको छैन। अब हामीले त्यति धेरै त्यहाँ गएर पहल पनि गरेनौँ हामीले। हाम्रो सोच भनेको चाहिँ हामीले आफ्नो व्यवसाय गरेर आफ्नो यो आत्मनिर्भर चाहिँ बन्नुपर्छ र अरूको भरमा चाहिँ हामी अनुदान त्यसरी लिएर गरौँला भन्ने सोच होइन कि हामीले यो आफ्नै त्यो आफूमा आत्मनिर्भर भएर अथवा गरेर आफ्नो व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्नको लक्ष्यले चाहिँ हामीले यो केरा खेती गरेका हौँ। तर त्यो अनुदान सनुदान हामीलाई केही पाएको छैन। व्यवसाय चाहिँ दर्ता गरेर म कर चाहिँ तिरिराखेको छु।
अनि भनेपछि जस्तै हजुरले त यो जमिन भाडामा लिनु भएको छ होइन, कतिपय मान्छेहरूको चाहिँ जमिन आफ्नै हुन्छ, त्यही पनि भाडामा दिएको पनि हुन्छन् होइन। अनि अहिले जुन युवाहरूको चाहिँ यो हाम्रो देशको स्थिति छ, सब चाहिँ विदेशतिर लागिरहेछन्, विदेशमा पनि त्यति सजिलो काम त नहोला गर्नलाई होइन। अनि त्यो आफ्नो यो घर दैलोमा गर्ने कामहरू र जस्तै अब विदेशको कामहरूमा चाहिँ हजुरको सोच के कस्तो छ, यता पनि हुनसक्छ जस्तो के भन्न चाहनुहुन्छ, त्यसमा के सोच छ हजुरको?
अब यसमा मेरो सोच चाहिँ के छ भने अब आफ्नो हाम्रो देशमा पनि आफ्नै गाउँठाउँमा आफ्नै स्रोत साधनहरू प्रयोग गरेर रे त्यो विदेशको भन्दा चाहिँ हामीले यही माटोमा यही आफ्नै ठाउँमा राम्रो किसिमले गर्यौँ भने नहुने केही देखिया जस्तो छैन के। मैले अब यहाँ विदेशमा गएर आफ्नो पसिना बेच्नुभन्दा आफ्नै माटोमा मेहनत गरेर चाहिँ त्यहाँको भन्दा बढी दोब्बर यहीँ पनि कमाउन सकिन्छ भन्ने चाहिँ मैले अनुभव गरेकी छु। तर अब त्यति धेरै अनुभव त मलाई पनि अब अलिअलि 2-4 वर्ष नै भयो यसमा लागेको। तर पनि म आउँदो दिनमा पनि आउँदो आफ्नो पिँढीहरूलाई पनि अरूको भरमा निर्भर हुनुभन्दा आफ्नै देशमा आफ्नै स्रोत साधनले अगाडि बढ्नु चाहिँ राम्रो हुँदो रहेछ भन्ने सल्लाह सुझाव चाहिँ म दिन सक्ने छु र यस्तै तरिकाले अगाडि बढ्दै जानेछु जस्तो लाग्छ।
अनि जुन हामीले यो यता देख्न सक्छौँ, जस्तै यता देख्न सक्छौँ कि यो हामीले यो बोटबाट चाहिँ हजुरले हामीले फल लिइसक्यौँ। हामीले यो बोटबाट चाहिँ जस्तै फल लिइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो उहाँले चाहिँ के हुन्छ, यो फल दिइसकेको बोट, पहिलो बोटलाई चाहिँ फल लिएपछि अब एकचोटि फल आउँछ, दोबारा त आउँदैन यसमा होइन, त्यसपछि काटेर फाल्ने हुन्छ। तर अब तपाईँले यो माथिको भाग चाहिँ काटेर फाल्नु भएको छ, अनि यो आधी भाग चाहिँ यो मरेको भाग चाहिँ यसरी राख्नु भएको छ होइन। अनि यो किन राख्नु भएको छ त? यो अब अर्को बोटलाई यसले हानि गर्दैन कि अथवा कुन सोचले चाहिँ यो बोट चाहिँ यसरी राख्नु भएको छ एउटा फल दिने केरासँग?
यो हाम्रो यो बोट चाहिँ यसले फल दिइसक्यो। अब यसबाट हामीले जुन यो फसल हामीले लिइसक्यौँ, अब पछिको यसको उपज भनेको यो बोट पर्यो। अब यसमा फल पूर्ण रूपमा यसको पाकिसक्यो, हामीले काटिसक्यौँ। अब यो तलै काट्दा पनि हामीले सुरु सुरुमा त नजानेर यहीँ काट्यौँ, पछि हामीले यो सामाजिक सञ्जालहरूबाट हेर्दा बुझ्दा र केही जान्ने मान्छेसँग बुझ्दाखेरि यो माथि नै काट्नुपर्ने रहेछ। माथि किन काट्नुपर्ने रहेछ भने अब यसको पातहरू चाहिँ हामीले हटाइदिनुपर्छ। पातहरू हटाएनौँ भने यसकै पातहरूले यसलाई खाना दिइराख्छ, तर यसको पात हटाइदियौँ, यसको जसमा यो जम्मा भएको यसले खानेकुरा जम्मा गरेको यसले लिँदो रहेछ। तब यो हामीले यो काटेर फ्याँकेनौँ कि जबसम्म यसमा जति पनि यसमा भएको खानेकुरा यो बोटले सोसेर लिने रहेछ के। तब यसले आफ्नो यो जति यसले माथिबाट यसले लिएको खानाभन्दा योबाट पनि यसले आपूर्ति गर्दो रहेछ भनेर हामीले यो बोट यसरी काटेपछि यो सकियो भने यो आफै तल झरिहाल्छ।
भनेपछि जुन हजुरले देख्नुभयो कि यो केरा खेतीमा चाहिँ हाम्रो गरिरहेको बेला यो फल चाहिँ पाइसकेपछि, जुन फल पाइसकेपछि चाहिँ खास क्रममा चाहिँ हामीले काट्ने गर्छौँ पुरै बोट नै, होइन? किनकि अर्कोलाई चाहिँ, किनकि सबैको सोच कस्तो हुन्छ भन्दाखेरि अर्कोलाई गाह्रो किन गराउनु, उसको भागको पनि यसले खान्छ भन्ने हुन्छ। तर हजुरले के भन्नुभयो कि अनेक कुरा सामाजिक सञ्जालबाट हेर्नु पर्दाखेरि धेरै कुराहरू बुझ्नुभयो कि जस्तै अब यसको माथिल्लो पार्ट चाहिँ हामीले फाल्यौँ भनेपछि चाहिँ जुन बचेको यसको खानेकुराहरू छ, यो केरामा जुन पोषक तत्त्वहरू छ, यो पोषक तत्त्व चाहिँ यो जुन फल दिने केरा छ त्योमा चाहिँ जाँदो रहेछ भनेर चाहिँ हजुर यो राख्नुभयो। भनेपछि यो यस्तोमा त्यो फरक पनि देख्नुभयो हजुरले, जस्तै यो कुनै केरामा चाहिँ जस्तै अब विचार पनि गरेर देख्नुभयो होला कि कुनै केरामा चाहिँ यसरी आधी माथिको भाग फालेर चाहिँ तलको राखेर हेर्नुभयो, अनि कुनैमा चाहिँ पुरै काटेर हेर्नुभयो, अनि यो आधी राखेकोमा चाहिँ राम्रो फल देखियो अथवा चाहिँ के त्यो अनुभव भयो?
त्यसमा धेरै अनुभव भयो त। यो पुरै फ्याँकेको, त्यसमा बोट राम्रोसँग नसप्रेको र यो अलि माथिसम्म राखेको, यसबाट यसले छिटो लिँदो रहेछ क्या। आफ्नोबाट लिएको भन्दा यसबाटको छिटो यसको पोषक तत्त्वहरू त्यसले लगेर त्यो वृद्धि विकास चाहिँ त्यसमा छिटो भएको मैले महसुस गरेँ कि।
अनि यो हाम्रो केरा खेतीलाई चाहिने भनेको अब यो जस्तै आफ्नो जति जमिन छ त्यो जमिनहरू आफ्नै भए राम्रो अथवा भाडामा पनि लिन सक्छौँ। अनि त्यसको लागि विषादीहरू पनि, किराहरूलाई कन्ट्रोल गर्न अनि रोगहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई विषादीहरू पनि भइहाले, भिटामिन्सहरू भइहाले, एनपिकेको प्रयोग जुन तपाईँले भन्नुभयो, सिक्दै आफूले जानेको कुरा अनुभवबाट पनि र सामाजिक सञ्जालबाट अनेक कुराबाट अध्ययन गरेर गर्दै हुनुहुन्छ। अनि अन्य कुरा चाहिने चाहिँ जस्तै यो पानीको व्यवस्था चाहिँ, यो पानी कति चाहिन्छ यसलाई चाहिँ, अनि पानीको व्यवस्था कसरी गर्नु भएको छ, अनि पानीको व्यवस्था चाहिँ के अझै गर्न भएको भए राम्रो हुन्थ्यो र तपाईँले चाहिँ कति समय अहिलेसम्म गर्न सकिएछ भन्ने कुरा भनिदिनु न।
यो पानीको व्यवस्था चाहिँ अब यो केरा खेती चाहिँ हामीले त यस्तो नालीपालीको सिस्टम हुन्थ्यो, अन्य चिज सिस्टम त्यति हामीले सकेका छैनौँ अहिले। अब अहिले मेरो चाहिँ यो आफ्नै बोर छ पानीको। मैले चाहिँ यो पानी केरामा चाहिँ पानी प्रशस्तै चाहिँदो रहेछ। जबसम्म केरामा फल लाग्दैन तबसम्म पानी धेरै आवश्यक पर्यो। पछि पनि यो केराले फल आएपछि पनि पानी 10-15 दिनमा नभई नहुने के पानी, यो पानी पानीको हुँदो रहेछ त। त्यस कारण पानी चाहिँ आवश्यक बढी केरामा हुँदो रहेछ।
यो अब केरा खेतीमा चाहिँ थोपा सिँचाइ पनि हुन्छ, अनि अन्य सिँचाइहरू टेक्नोलोजीको माध्यमबाट चाहिँ मेनमा चाहिँ थोपा सिँचाइ भइहाल्यो, होइन? तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब त्यो एडभान्स लेभल सबै कुरा चाहिँ एकैचोटि थोपा सिँचाइ पनि सुरुमै राखिदिया छ, होइन? राख्न सके त राम्रो, तर सबै व्यवस्थापन पुरा भन्छन् नि त्यो, इक्जाम आउनुभन्दा अगाडि चाहिँ मैले के अरे कपडाहरू पनि प्रेस गरिसकेँ, अनि चाहिँ पेन्सिलहरू, इरेजरहरू, सार्पनर, सबै कुराहरू, पेनहरू राखिसकेँ, तर पढ्नु मात्रै बाँकी छ भनेर जुन भन्छन्, होइन? मेन भनेको पढ्नु हो। त्यही भएर चाहिँ यो जुन व्यवस्थाहरू गर्नुपर्ने छन्, उहाँले चाहिँ लगभग नभई नहुने व्यवस्थाहरू चाहिँ गरेकै छन्। अब ड्रिप इरिगेसन अहिले नभए पनि उहाँले चाहिँ जुन कृषि मिटरबाट नै जुन आफ्नो बोर चलाउनु भएको छ, त्यहाँबाट चाहिँ पानी दिँदै हुनुहुन्छ। र अन्य कुराहरू जुन यसको चाहिँ थोपा सिँचाइ अथवा केराहरूमा चाहिने अन्य प्रविधिहरू चाहिँ उहाँले चाहिँ बिस्तारै आफ्नो जति चाहिँ व्यवसाय बढ्दै जान्छ त्यही अनुसार चाहिँ गर्ने भन्नुभएको छ। भनेपछि त्यो विभिन्न टेक्नोलोजी चाहिँ एकदमै सुरुमै चाहिँ नभई नहुने, नभयो भने चाहिँ नहुने भन्ने नै नरहेछ भन्ने कुरा हामीले बुझ्यौँ कि बिस्तारै व्यवसाय बढाउँदै जाँदाखेरि चाहिँ तब चाहिँ हाम्रो यो जो जो यसका लागि अन्य अन्य चाहिने कुराहरू छन् तब चाहिँ थप्दै जाने भन्ने कुरा हामीले हजुरबाट सिक्यौँ। अनि हजुरले जुन यो मेन गुनासो देखाउनु भयो, हाम्रो मेन यो केरा खेतीमा चाहिँ अथवा नेपालको कुनै पनि व्यवसायमा जस्तै हजुरले योमा मेन समस्या चाहिँ के को देख्नुभयो त? यो किराहरूकोबाट हजुरलाई मेन समस्या भएको छ कि सिँचाइबाट भयो कि, होइन, मौसमबाट भयो कि, हाम्रो जलवायु परिवर्तनबाट भयो कि मार्केटबाट भयो कि, होइन, केबाट मेन समस्या चाहिँ के छ हजुरलाई?
मेन समस्या चाहिँ यो हाम्रो नेपालमा कुनै पनि कृषि क्षेत्रमा चाहिँ मेन समस्या भनेको चाहिँ बजार व्यवस्थापन हो। बजार व्यवस्थापनको साथसाथै अब प्राकृतिक त अब भइहाल्छ, कहिले हावाहुरी।
केरामा चाहिँ यो हावाहुरीले पनि धेरै नोक्सान गर्छ। त्यसका लागि चाहिँ हामीले गन्ना घाँसको प्रयोग गरेका थियौँ पुरै किनारमा। त्यो गन्ना घाँसले चाहिँ हावा छेक्नका लागि धेरै महत्त्वपूर्ण रहेछ। तर अब त्योभन्दा पनि अब त्यस्तो त प्रकृतिले कुनै बेला व्यवसायमा घाटा कुनै नाफा भइहाल्छ। अब आफ्नो यो हामीले जति पनि मेहनत जस्तो गरे पनि उत्पादन भएको चाहिँ यो फलहरू जब हामीले उत्पादन बजारमा ल्याएर हामीले सोचे अनुसारको मूल्य चाहिँ नपाउनु नै यसको मेन समस्या चाहिँ मैले अनुभव गरेकी छु।
भनेपछि हजुरले सोचे अनुसारको मूल्य चाहिँ, जति सोचे अनुसारको मूल्य चाहिँ पाउनु पर्ने थियो त्यति चाहिँ पाउनु भएको छैन।
पाउनु भएको छैन। त्यस्तो सोचे जस्तो मूल्य त हामीले पाउँदैनौँ। यो जो हामीले दिने अथवा उपभोक्ताले लिने जसो बिचको मान्छेहरूले चाहिँ त्यो बढी फाइदा खाइराखेका अवस्था चाहिँ हाम्रो नेपालमा छ। के भन्न चाहन्छु भने अब हाम्रो नेपाल सरकार अथवा यो कृषि मन्त्रालय सबैलाई भने यो हाम्रो नेपालको कृषि व्यवसायलाई अलि ध्यान दिएर हेरिदियो भने हामी जस्ता गरिब, हामी यो व्यवसाय गरिब भएरै आफ्नो यो जीविकोपार्जनका लागि गरिरहेका छौँ। यसलाई अगाडि बढाएर यो कृषिमा हाम्रो आशा बढाउनको लागि सरकारले पनि केही पहल गरिदिएको भए मैले अहिले आफ्नै तरिकाले आफ्नो सक्दो अनुसार मात्रै गरिरहेको छु। यसमा मैले थप लगानीको लागि मसँग आर्थिक स्रोतहरू पनि त्यस्तो पैसाको कमी भएर मात्रै व्यवस्थापन गर्न सकेको छैन। अलि सरकारले यसमा सहयोग गरिदिएको भए मैले पनि यस व्यवसायलाई व्यवस्थित तरिकाले अगाडि बढाउने थियौँ भन्ने चाहिँ मेरो सोच थियो। यसमा अब अहिलेको यो कृषि पढेका विद्यार्थी भाइबहिनीहरू, युवा युवतीहरूले पनि अरूको देशमा गएर गर्नुभन्दा यहीँ हामीलाई अथवा सल्लाह सुझाव दिएर चाहिँ अगाडि बढाउन सहयोग गरिदिए मलाई झन् खुसी लाग्थ्यो जस्तो लाग्छ। तर नयाँ युवाहरूले पनि आफ्नै देशमा र नेपाल एक कृषिको धनी देश हो पनि भनिएको छ, तर धनी भएर पनि धनी जस्तो अहिले भइराखेको छैन। नेपाल सरकारले हाम्रो यो कृषिमा लागेका कृषक युवाहरूलाई चाहिँ अलिकति ध्यान दिएर हेरिदिनु पर्यो र कृषि व्यवसायलाई जसरी भए पनि अर्को देशसँग निर्भर नभई आफ्नै देशको उत्पादनले आफ्नो देशलाई पूर्ति हुने गरी उत्पादन लिएर आफ्नो देशको पूर्ति गर्ने व्यवस्था बनाइदिनु पर्यो सरकारले पनि। अब हामीले यो बजार व्यवस्थापन पनि मिलाइदिनु पर्यो। त्यो बिचमा लिने व्यवसायीले चाहिँ किसानको भन्दा बढी नाफा चाहिँ उहाँहरूले कमाइराख्नु भएको छ। किसानलाई भने यो अवस्था हाम्रो नेपालको कस्तो छ भने अन्य देशहरूबाट यो भित्र हामीलाई लिएर हाम्रो उत्पादन चाहिँ खेर जाने किसिमको। अस्ति त्यो कता हो, यता दाङतिरको एउटा व्यवसायीले यो गोबी चाहिँ यो पुरै गाई भैँसीलाई काउलीको खेतमा लगाएर खुवाएको अवस्था पनि हामीले देखेका छौँ। त्यही भएर पनि नेपालमा कृषि यो युवाहरू कृषि गर्न नचाहे जस्तो गर्छन् के। त्यस भएर हामीले यो नेपाल सरकारलाई भन्छु कि मेरो अनुरोध चाहिँ के छ भने हाम्रो यो उत्पादन गरेको कृषिको यो कुनै व्यवसायको अथवा यो काउली, बन्दा अथवा केरा खेती, फलफुल खेती लिएर सबैलाई व्यवस्थापन र बजारको व्यवस्था मिलाइदियो भने हामी आभारी हुने थियौँ। नेपाल सरकारलाई त्यही मेरो अनुरोध छ कि हाम्रो बजार व्यवस्था मिलाइदिनु पर्यो र हामीहरूलाई यो अलिकति केही राहतहरू पनि केहीको व्यवस्था गरिदिनु भयो भने हामी खुसी हुने थियौँ। र अब युवाहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरू अब विदेशतिर नगएर हामी पुरानो जो कृषकहरू, किसानहरू कृषि गरिरहेका छन्, उहाँलाई सल्लाह सुझाव दिएर आफू पनि यतै नेपालको कृषि व्यवसायलाई नै अगाडि बढाउनमा सहयोग गरौँ भन्ने चाहिँ म युवाहरूलाई सन्देश दिन्छु। यही दुई शब्द यहीँ टुङ्ग्याउँछु म। धन्यवाद।
आन्टीले भने जस्तै चाहिँ अब मेन समस्या चाहिँ यता सरकारलाई जुन भन्नुभयो, हामीले यसमा लाग्ने रोगहरू त भइ नै हाल्यो, अनि यसमा चाहिँ यो व्यवसाय सुरु गर्नका लागि मेहनतहरू जतिसुकै उहाँले मुस्कानका साथ भने पनि मेहनत त धेरै नै लाग्छ, होइन? त्यो भइसकेपछि पनि किसानले जुन आफ्नो मूल्य पाउनुपर्ने त्यो पाइरहेको छैन। अनि बिचको मान्छेले अब नकमाउनु भने होइन, कमाइन्छ, तर किसानले पाउनु पर्ने मूल्य चाहिँ पाउनु पर्ने हो। बाहिरबाट आउने कुराहरू पनि अहिले के हदसम्म चाहिँ कम भएको छन् तरकारीहरूमा यसो बुझ्दाखेरि, तर चाहिँ बाहिरको आउने सामानहरूले चाहिँ हाम्रो किसानहरूको चाहिँ जुन उत्पादन गरेको यो चाहे केरा भयो अथवा चाहिँ तरकारीहरू, हाम्रो प्रोडक्टहरू चाहिँ बेचिनु पर्यो र किसानले चाहिँ आफ्नो लगानी अनुसारको, मेहनत अनुसारको एउटा मूल्य भए मात्र किसानहरू पनि अघि बढ्नलाई चाहिँ उत्साहित हुनेछन् भन्ने कुरा जानियो। त्यही सरकारलाई म पनि भन्न चाहन्छु, उहाँहरूको पनि कृषिमा जति सक्दो, कृषि प्रधान देश मात्र भनेर मात्र हुँदैन कि त्यसको लागि किसानहरूको लागि समस्यामा जुन हल ल्याउन सकिन्छ त्यो गर्ने। अनि जुन युवाहरूलाई सन्देश छ, अब उहाँहरूले पनि गइरहेको, जुन विदेश गइरहेको सबै इच्छाले त होइन होला, तर सकेसम्म जसरी अब आन्टीले भन्नुभयो, यो देशमा चाहिँ के गरेर हुनसक्छ, सबै लागि पऱ्यौँ भने चाहिँ कृषि क्षेत्रलाई पनि बढाउन सक्छौँ। त्यसमा जति सक्दो चाहिँ ध्यान आकर्षण सरकारको गराउन सक्छौँ, त्योबाट चाहिँ हामीलाई फाइदा हुनेछ। र सरकारलाई चाहिँ यो विषयमा चाहिँ राम्रोसँग हेरिदिन र काम गर्न अनुरोध छ। र म अन्तिममा चाहिँ आन्टीलाई चाहिँ उहाँको यो व्यवसाय अझै राम्रोसँग फलोस् र धेरै नै राम्रो होस् भन्ने एउटा भगवान्सँग प्रार्थना गर्दै चाहिँ यहीँ बिदा लिन्छु। धन्यवाद।
Knowledge.